नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था संक्रमणकालीन र जटिल बन्न थालेपछि दुई ठूला दल एक ठाउँमा उभिन परेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रका समस्या समाधान गर्न कांग्रेस र एमाले एक हुनु परेको बताएका हुन्। कांग्रेस एमाले बाहेकका कुनै दल प्रतिस्पर्धामा नभएको भन्दै दुई ठूला दल एक हुनु नै राष्ट्रिय एकतातर्फको सबैभन्दा ठूलो स्टेप भएको उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारागार चलान गरिएको छ। रूपन्देही प्रहरीले जिल्ला अदालतमा पेश गरेर सोमबार बिहान जिल्ला कारागार चलान गरेको हो। बुटवलको सुप्रिम सहकारी ठगी आरोपमा जिल्ला अदालतको धरौटी छोड्ने निर्णय उल्टाउँदै शुक्रबार उच्च अदालतको बुटवल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। उनले कारागार जाँदा जाँदै आफूमाथि राजनीतिक प्रतिशोध भएको भन्दै पालो सबैको आउने बताएका थिए। नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै शिक्षकहरूले प्रदर्शन जारी राखेका छन्। शैक्षिक हडताल घोषणा गरेर काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले सोमबार बबरमहल माइतीघर क्षेत्रमा मुखमा कालो मास्क लगाएर मौन प्रदर्शन गरेका हुन्। नेपाल शिक्षक महासंघले यसअघि आफूहरूसँग भएको सहमतिका आधारमा छिटो भन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले छिमेकी राष्ट्र भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालमा राजतन्त्र ल्याउने पक्षमा भारत नभएको बताएका हुन्। नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि भारतले उचालो भन्ने हल्ला झुटो भएको देउवाको जिकिर थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मापदण्ड विपरीतका सवारी साधन सञ्चालनमा रोक लगाउने तयारी भइरहेको बताएका छन्। सोमबार मन्त्रालयमा यातायात व्यवसायी तथा मजदुरहरूसँगको छलफलमा उनले नियम विपरीत सञ्चालनमा रहेका सवारी साधन सञ्चालनमा रोक लगाउन सडक तथा यातायात विभागले मात्र सम्भव नहुने भएकाले गृह मन्त्रालयसँग समेत समन्वयन गरिने बताएका हुन्। सडक निर्माण स्थलमा सवारी साधन अवरोध हुन नदिन वैकल्पिक रुट तथा डाइभर्सन व्यवस्थापनलाई समेत प्राथमिकता दिइने उनको भनाइ थियो। नेपाल राष्ट्र बैंकको कायमुकायम गभर्नरको जिम्मेवारी डेपुटी गभर्नर निलम ढुङ्गानाले पाएकी छिन्। 4 वर्षदेखि नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नर रहेकी ढुङ्गानालाई उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कामु गभर्नरको जिम्मेवारी तोकेका हुन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 27 बमोजिम उनलाई कामुको जिम्मेवारी दिइएको अर्थ मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले रोकिएको तलब पाएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई काममा फर्किएपछि सोमबार कर्मचारीहरूले तलब पाएका हुन्। महानगरमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरमा कार्यरत कर्मचारी र जनप्रतिनिधिहरूको 3 महिनादेखि तलब सुविधा रोकिएको थियो। वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएको छ। उनको आइतबार राति 97 वर्षको उमेरमा निधन भएको हो। मुटु र फोक्सो सम्बन्धी रोगको उपचार गराइरहेका पत्रकारको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। पत्रकार रिसालले यसअघि नै मृत्यु पश्चात आफ्नो शरीर अध्ययनका लागि पाटन अस्पताललाई दिने घोषणा गरेका थिए। हङकङ चाइनाको आयोजनामा हुने 4 देशीय T20 अन्तर्गत क्रिकेट प्रतियोगिता खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। सोमबार नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन कुमार सिंह, प्रवक्ता छुम्बी लामा लगायतले टोलीको विदाई गरेका हुन्। नेपालले हङकङमा हुने 4 देशीय T20 cricket प्रतियोगिताका लागि शनिबार रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको थियो।